नमस्ते सबैजनालाई। आज चाहिँ मैले एउटा नौलो कुरा भेटेको छु। त्यो चाहिँ के हो भन्दा चाहिँ तपाईँको हेम्प सिड होइन, के अरे अङ्ग्रेजीमा यसलाई हेम्प सिड भनिन्छ र यसलाई जर्मनी भाषामा चाहिँ यस्तो ह्याम्प जामेन भनेर भनिन्छ होइन, र नेपालीमा चाहिँ यसलाई गाँजा भनिन्छ। यहाँ देख्नुभयो, यो गाँजा हो होइन। यो गाँजाको गेडा, तपाईँको भित्रको त्यो गाँजाको जुन दाना हुन्छ, यो गाँजाको दाना जुन चाहिँ हाम्रो नेपाली भाषामा चाहिँ बिउलाई भनेर राखिन्छ नि, त्यस्तो खालको गाँजाको माथिको टुप्पामा हुने जुन त्यो हुन्छ होइन, त्यो दाना चाहिँ यहाँ जर्मनीमा चाहिँ यसरी बेच्दो रहेछ। मैले यो तपाईँको कति भने 3.50 सेन्ट भनेको 3 युरो 50 सेन्टमा चाहिँ मैले यो किनेर लिएर आएको हो। र यो हाम्रो देशमा अहिले सुरु भयो, सबै ठाउँमा गाँजा फाट्न सुरु भइरहेको छ। उहाँहरूलाई यो भिडियो प्लिज पुर्याइदिनु होला भनेर भन्न चाहन्छु म। किन भन्दा चाहिँ म भर्खरै अहिले जिम गएर आएको र त्यहाँ मैले जिम गर्ने ठाउँमा जो मेरो जिमको गुरु थियो, मैले उसलाई सोधेको होइन, हाम्रो शरीरलाई चाहिने एसेन्सियल फ्याटी एसिड हामीले केबाट पाउँछौँ भन्दा चाहिँ यो दानाबाट पाउँदो रहेछौँ क्या होइन। यति हेल्दी कुरा हाम्रो देशमा किन मासेर फाल्ने, किन मासेर फाल्नुहुन्छ सबैजना? अहिले कहिले गाँजा मासेको छ, कहिले तपाईँको लोकल रक्सी के अरे मासेर फालेको छ होइन। रक्सीको त ल कुरा छोडिदिनु, गाँजा चाहिँ किन फाल्ने? यति धेरै इम्पोर्टेन्ट रहेछ यो गाँजाको होइन, यति धेरै इम्पोर्टेन्ट रहेछ यो गाँजाको। म त छक्कै परेँ होइन, यसरी यहाँ खुलेआम यसरी ऊ बेच्दो रहेछ होइन यहाँ त। अनि प्लस चाहिँ यो एकदमै हेल्दी हो अरे, एकदमै हेल्दी हो अरे यो खानको लागि होइन। म तपाईँहरूलाई फुटाएर देखाउँदैछु कस्तो हुन्छ भित्र भनेर। यस्तो खालको यो चाहिँ यो अलरेडी यो के भन्छ अरे उ गरिसकेको रहेछ, यो तपाईँको धुला धुला पारिसकेको रहेछ होइन, दुई टुक्रा पारिसकेको रहेछ यो। यसरी हेर्नु त, यसरी यो यस्तो हुन्छ, यो धुला पारिसकेको यो दाना जुन दाना हुन्छ होइन, दाना चाहिँ यहाँ यस्तो मजाले बेच्छ क्या होइन। होइन, हाम्रो देशमा किन मास्ने होइन? जो यो भिडियो चाहिँ उहाँहरूलाई पुर्याइदिनु जसले चाहिँ गाँजा मासिरहनु भएको छ देशमा होइन। के अरे कृषकको एउटा राम्रो आम्दानी भनेको गाँजा पनि हो हाम्रो देशमा। किन गाँजालाई हाम्रो देशमा यसरी उ गरिन्छ होइन? यी हेर्नुहोस् यहाँ, यो यसको दाना एकदम मिठो हुँदो रहेछ, एकदम यो आलस जस्तो होइन, समथिङ आलस जस्तो हुँदो रहेछ। हाम्रो देशमा किन फालिन्छ क्या? वाइ हामी किन के अरे हाम्रो 20 वर्ष अगाडिको ल र कानुन हामीले किन मानिरहेको छौँ के? त्यसलाई किन संशोधन